खुसी लाग्यो, सायद फर्स्ट टाइम होला मैले यति धेरै फुल नै देखेको अडियन्सहरू होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरू आइदिनु भयो, यति धेरै माया सपोर्ट दिनुभयो, एकदमै खुसी लागेको छ। मैले फुटबल खेल्दाखेरि मैले माया त पाएँ, तर यो आफ्टर मुभी पछि चाहिँ यति धेरै माया पाएको यो मेरो पहिलो पटक होला यो जीवनमा। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you भयो, thank you. अब खुसी नै हुनु पऱ्यो नि होइन, एकदमै खुसी छौँ हामी सम्पूर्ण टिम र यो एउटा राम्रो पुण्यको काम गरिएको जस्तो फिल भएको छ।
एन्जिलाजीलाई कस्तो फिल भइरहेको छ? तपाईँ अब उहाँ ग्रिसबाट आउनुभयो होइन, के सोचेर आउनुभएको थियो त देख्नुभएको थियो तपाईँले मोबाइलमा उसमा होइन, तर आइसकेपछि प्रत्यक्ष यो माया पाउँदाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। अब आज 19 दिन हुँदा पनि अझै पनि दर्शकहरूले चाहिँ हाम्रो मुभीलाई निरन्तरता मन पराइदिइरहनु भएको छ होइन। म चाहिँ उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै माया सपोर्ट दिनुभएकोमा। फुटबलमा त मैले माया पाएको छँदै थिएँ होइन, तर अहिले चाहिँ जुन अब यो मुभी पछाडि चाहिँ यति धेरै माया पाएँ कि मैले अझै पनि केही गर्नुपर्छ लाइफमा, अझै पनि म सक्सेस छैन, अझै पनि मैले केही गर्नुपर्छ भन्ने चाहिँ जुन मलाई भित्रबाट एउटा जुनुन आएको छ उहाँहरूको मायाले गर्दा नै हो। र पक्कै पनि आउने दिनहरूमा म राम्रो गर्नेछु उहाँहरूको लागि भए पनि।
यो सोच्नुभएको थियो फिल्म बन्दै गर्दाखेरि होइन, यसरी फिल्म हिट होला, मैले यस्तो माया पाउँछु होला भनेर?
हजुर, म चाहिँ जहिले पनि जे कुराको पनि एक्सपेक्ट चाहिँ राख्दिनँ कहिले पनि होइन। अब त्यो भनेको फ्युचरको कुरा हो, तर कतै न कतै चाहिँ सायद राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो, किनभने हामीसँग बायोपिक बनाउनु हुने अलरेडी हामीसँग एकदमै राम्रो अब डाइरेक्टर मिलन चान्स दाई हुनुहुन्छ होइन। उहाँको जुन अब डाइरेक्सन गर्ने एकदमै राम्रो छ र मलाई त्यस्तो साह्रो मुभी नराम्रो हुन्छ भन्ने चाहिँ लागेको थिएन, तर राम्रो हुन्छ भन्ने लागेको थिएन, तर एकदम हाई एक्सपेक्ट पनि गरेको चाहिँ थिइनँ। तर जुन अब आजसम्म 19 दिन हुँदा पनि जुन माया पाइरहेको छौँ यो चाहिँ एकदमै भनौँ न मेरो लागि अब हामी एन्जिला टिमको लागि नै यो सायद राम्रो इतिहास नै बन्छ जस्तो लाग्छ।
तपाईँहरू पूर्व जानुभयो होइन, पूर्वको धेरै ठाउँमा जानुभयो, पोखरा जानुभयो, अरू ठाउँमा जाँदै हुनुहुन्छ। त्यो काठमाडौँमा जुन टाइपको माया थियो पाउनुभएको थियो नि, पूर्व जाँदा आफ्नै ठाउँतिर जाँदा त्यहाँ चाहिँ कस्तो पाउनुभयो?
त्यहाँ पनि एकदमै अब पूर्व त झन् आफ्नै अब ठाउँ पनि भयो, अनि अब उहाँहरूले एकदमै माया पनि दिनुभयो होइन। जस खुसी लाग्यो। अब पूर्व मात्रै नभएर अब अहिले हरेक नेपालभरि नै चलिरहेको छ। अब हिजो हामी पोखरा पनि गयौँ, त्यहाँ पनि उत्तिकै माया थियो। अब म पूर्व पश्चिम भन्ने हुँदैन, अहिले म भनेको एउटा देशलाई रिप्रेजेन्ट गर्ने एउटा प्लेयर हो, त्यही भएर अहिले चाहिँ म सबैजनाको भनौँ न एउटा चेली हो। त्यही भएर मलाई चाहिँ अब जति पनि देशभरमा हाम्रो अब मुभी हेरिरहनु भएको छ हाम्रो दर्शकवृन्दहरू होइन, अब आउट अफ कन्ट्रीमा पनि भइरहेको छ, अब हजुरहरूलाई पनि थाहा छ, उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै अब धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु।
हिजो पोखरा जाँदा होइन तपाईँ योभन्दा अगाडि त्यस्तै रोएको हामीले देखेका थिएनौँ के, दर्शकहरू त रुनुभएको थियो, तपाईँ आफै चाहिँ रुनुभयो हिजो। के भयो त्यति बेला, कसरी त्यो रुन आयो तपाईँलाई त्यति बेला?
हजुर, अरू बेला पनि मैले दर्शकहरू धेरै रोइरहेको देखिरहेको थिएँ होइन, तर म चाहिँ इमोसनली भइ त रहेको थिएँ, तर मैले कन्ट्रोल गरिरहेको थिएँ। अनि हिजो चाहिँ कस्तो भयो भने पोखरामा चाहिँ एकजना दिदी आउनु भएर चाहिँ मलाई यस्तो अँगालो मारेर रुनुभयो कि, अनि म चाहिँ कन्ट्रोल गरिरहेको थिएँ मैले, अनि उहाँसँग यस्तो कनेक्ट भइदियो कि उहाँले यस्तो आएर अँगालो मारेर रोइदिनु भयो कि मैले चाहिँ एकछिन चाहिँ मेरै आमा हो कि जस्तो फिल गर्नु पाएँ कि। त्यो बेला चाहिँ उहाँको र मेरो चाहिँ यस्तो कनेक्सन भयो कि, अनि त्यही भएर चाहिँ मलाई यस्तो त्यो कन्ट्रोल नै गर्न सकिनँ, अनि मलाई एकदमै रुनु चाहिँ आएको थियो।
जस्तो तपाईँहरू पूर्व जानुभयो होइन, पोखरा जानुभयो, यस्तो माया पाइएको छ, बाहिर पनि यस्तो माया छ होइन, कसरी लिनुहुन्छ बाहिरको मायालाई?
एकदमै अब अन्जिलाको क्रेज जुन मैले अब म हाम्रो चलचित्रको कलाकारहरूसँग पनि हिँडेको छु, त्यो एन्जिलाको जस्तो क्रेज मैले कहिले पनि देखाएको थिइनँ क्या। अनि त्यो क्रेजले चाहिँ साँच्चै एन्जिलाले राम्रो काम गरिरहेको रहेछ, त्यही भएर त त्यत्रो चाहिँ दर्शकको साथ, किनभने एन्जिलाको अब पहिला चाहिँ फुटबलको फ्यानहरू थिए, अहिले त सिनेमाको फ्यानहरू पनि थपिए होइन। अनि त्यो हिसाबले चाहिँ त्यो अत्याधिक माया दिएको हिसाबले चाहिँ एकदमै हामीलाई एकदमै खुसी लाग्यो, एकदमै अब जे होस् एटलिस्ट एन्जिलालाई त्यहाँ लगेर जान पाइयो, त्यो मायालाई हामीले आशीर्वादको रूपमा लिएको छौँ। अत्यन्तै चाहिँ नि खुसी बनायो त्यो माहौलले।
दर्शकहरूले चाहिँ अब एन्जिलाजीको अभिनयलाई पनि एकदमै रुचाउनु भएको छ होइन, धेरैले चाहिँ अझै देख्न पाऊँ भनेर पनि भनिरहनु भएको छ। हुन त नखेल्ने भनेर तपाईँले नै भनिसक्नुभयो। के छ दर्शकले यदि प्रेसर दिएर होइन आउनै पर्छ भन्यो भने चाहिँ हामीले देख्न पाउँछौँ?
अब यसमा चाहिँ कस्तो भने एन्जिलाको पनि खुसी हो, तर एन्जिलाको त्यस्तो धेरै अब आउने रहर छैन। तथापि ल मानिलिउँ एउटा फुटबलको बनाउनु पर्ने भएर कसैले नसक्ने एन्जिलालाई सुहाउने भयो भने मोस्ट प्रोबेबली आउनु सक्ला मेरो विचारमा है। त्यो पनि अब एन्जिला एग्री हुनु पर्यो, अदरवाइज एन्जिलाकै कथामा आउला। अब हामीले चाहिँ नि सम्पूर्ण दर्शकले हामीले पनि त्यही भन्छौँ, अझै सफलताले चाहिँ नि शिखर चुम्नु होइन। अब अहिले एन्जिलाको यात्रा ग्रिससम्म भएको छ, पछि त्यो थपिँदै थपिँदै अन्य राष्ट्र पनि होला होइन। अब र हाम्रो सम्पूर्ण नेपाली दर्शकको चाहना भनेको अन्तर्राष्ट्रिय क्षेत्रमै ख्याति कमाओस् भन्ने चाहना। त्यो बेलामा हामी भन्न सकिन्न फेरि एन्जिलाको अर्को भाग पनि आउन सक्ला होइन, त्यतिखेर त फेरि अब एन्जिलै चाहियो। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब अरू सिनेमा चाहिँ अन्य कथावस्तुको सिनेमामा चाहिँ एन्जिला चाहिँ आउँदैन नै।
अहिले कस्तो छ भने कुनै एउटा पार्ट हिट भएपछि सिक्वेल बनाउने चलन पनि छ। हुन त यो बायोपिक पऱ्यो, बायोपिकमा बनाउनै पर्छ भन्ने चाहिँ हुँदैन, त त्यो अलिकति लोभ हुन्छ त्यो सिक्वेल बनाऊँ बनाऊँ।
छैन छैन, पटक्कै छैन। यो अब अन्जिलाले त भनिसक्यो फर्स्ट एन्ड लास्ट नै हो भनेर, किन अहिले छैन। तर मैले भनेको अब एन्जिलाले त्यो किसिमको एचिभमेन्ट गर्दै गयो भने त्यो भन्न चाहिँ सकिन्न होइन। तर अहिलेको लागि चाहिँ अब यो अन्तिम नै हो यो।
ओके, जस्तो एन्जिलाजी होइन, तपाईँ जस्तो पूर्व जानुभयो होइन, मम्मीसँग भेट पक्कै भयो होला होइन, अलिकति हामीले सुन्न पाइरहेको छैनौँ।
मम्मी चाहिँ अब भेट हुन सकेन, किनभने अब मम्मीको भन्दा नि अब घरमा अब कामसाम धेरै हुन्छ, अनि फेरि हामी पनि अब यता बिजी थियौँ, अनि भाइको पनि अब एक्जाम भइरहेको भएर चाहिँ अनि मम्मी चाहिँ आउनु भ्याउनु भएन। अब मम्मी आउनु हुँदैछ अब एक दुई दिनमा।
तपाईँहरूले जस्तो सँगै फिल्म हेर्न मन छ भन्नुभएको थियो होइन, मम्मीसँगै तपाईँले हेर्नुभयो कि भएन फिल्म?
मैले चाहिँ प्रिमियर सो हङकङमा एकपटक हेरेँ, त्यसपछि चाहिँ हेर्नु चाहिँ पाएको पनि छैन र हेरेको पनि छैन। अब अवश्य फेरि एकचोटि चाहिँ हेर्ने एकदमै इच्छा चाहिँ छ।
उहाँको अब परिवारलाई चाहिँ कसरी हेराउने सोचिरहनु
होइन, परिवारलाई हामीले बिर्तामोडमै हामीले खुब ल्याउने कोसिस गरेको, तर भाइ सानो भाइ अनि सानो भाइलाई छोडेर जान नमिल्ने, बुवाले त हेरिसक्नुभयो। अनि मुवालाई चाहिँ देखाउने खुब इच्छा थियो, तर भाइको एक्जामले गर्दाखेरि आउनै मिलेन होइन। अनि अहिले चाहिँ अब उहाँहरू अब भोलि पर्सिभित्रमा काठमाडौँ आउँदै हुनुहुन्छ, हामी पनि भोलि नेपालगञ्ज पुगेर आउँछौँ अनि काठमाडौँमा सँगै बसेर हेराउने प्लान छ।
जस्तो अन्तिममा होइन, अब अहिले यो बलिउड चलचित्र पनि आएको छ, त्यसले चाहिँ तपाईँहरूको चलचित्रलाई कतिको इफेक्ट जति पार्नु पर्ने त्यो चाहिँ पारेन, किनभने उसको रिभ्यू अलिकति कमजोर आउनाले तपाईँहरूको सो मलाई लाग्छ आजदेखि अझ बढेको छ होइन।
बढेको छ, हिजोदेखि बढेको
कतिको डर थियो र अहिले यो भइरहँदाखेरि चाहिँ कस्तो
होइन। हामी जहिले पनि त्यो डराउने पनि पर्छ, डर थियो नै, तर अब हाम्रो रिभ्यू राम्रो थियो। अब हिन्दी सिनेमा आउँदाखेरि एक किसिमको हामीलाई घाटा लाभ लागेको पनि अलिकति स्टार्टिङ डेमा, किनकि सोजहरू उहाँहरूको बढ्यो, अब किनभने महँगो सिनेमा मा ल्याउनु भएको भन्ने सुनेको थिएँ मैले। तर अब अहिले चाहिँ तपाईँको जता पनि जस्तै हिजो हामी भेली बाहिर गयौँ, त्यहाँ पनि सबै माथि अन्जिला नै माथि छ, जहाँ पनि अन्जिला नै माथि छ भन्ने चाहिँ नि सुनिएको छ। झन् अब आजदेखि त खर्लप्पै नै डाउनै भयो। त्यसमा हाम्रो नेपाली सिनेमा क्षेत्रको जित मान्छु यसलाई म समग्रमा।
तपाईँ पनि? ओके, भोलि तपाईँहरू नेपालगञ्ज जाँदै हुनुहुन्छ नि, कति बजे कुन हलमा आउँदै हुनुहुन्छ यो जानकारी पनि गराइदिनु दर्शकहरू।
हामी भोलि बिहानको सो 9 बजेको सो सिने रोयल, त्यस पछाडि 12:15 को सोमा पनि हुन्छौँ, अनि क्युएफएक्समा हामी 11:30 बजेको सोमा हुन्छौँ भोलि सिने रोयल।
के भन्नुहुन्छ नेपालगञ्जका दर्शकहरूलाई, तपाईँ भोलि आउँदै जाँदै हुनुहुन्छ,
हजुर, भोलि हामी अन्जिला टिम चाहिँ आउँदैछौँ र अब जति पनि अब नेपालगञ्जमा हुनुहुने सम्पूर्ण अब नेपालगञ्जको अब भनौँ न हाम्रो के दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब आइदिनु हुन चाहिँ अनुरोध गर्दछु। हस्।
कति दिनको बसाइ छ अब उहाँको चाहिँ? तपाईँ 4 दिनको लागि भनेर ल्याउनु भएको थियो, हुँदा हुँदा
मैले एक एक दिन बढाएँ मैले, अब धेरै दिन छैन, अब 3 दिनमा फर्किन्छ एन्जेला।
ओके, हस्, thank you sir.
Thank you, thank you so much, thank you.